काङ्ग्रेसका महामन्त्रीहरू पनि बुरुक बुरुक उफ्रिन्थे, रबिले रबिले सहकारी ठग भन्थे। तर निचोड चाहिँ के निक्लियो भने प्रमाण भेटिएन।
गगनले प्रमाण चाहिँ कहाँ लगेछन् सदनको?
गगनसँग प्रमाणै रहन्छ। गगनले त खाली कागज हल्ला गर्छन् प्रमाण छ भनेर। सत्ता पुरै झुट बोल्दा रहेछन् नि, ढटुवा रहेछन्।
झुट बोलिरहेछन् गगन थापा।
उनको त प्रधानमन्त्री हुने त कुरै छोड्नु न, उनले त चुनावै जित्दैनन्। उनको हैसियत त बुझे नि नेपाली जनताले।
ए अब गगन थापाले चुनाव जित्दैनन्?
जित्दैन, कसरी जित्नु?
केपी ओलीले किन अहिलेसम्म चाहिँ पैसा नउठाएको? तपाईँले त झन् 16 अर्ब छुट दिनुभयो त 6 अर्ब मात्र किन उठाएको?
हजुर
9-9 वर्षमा के हेरेर बसेको भनेर प्रश्न गरे।
हजुर। कुलमान घिसिङभन्दा अगाडि एउटा कुनै मान्छे थियो, त्यसले चाहिँ के भन्थ्यो, काफ्ले थरको मान्छे थियो। त्यो काफ्लेले नेपालबाट लोड सेडिङ नै हट्दैन, यदि लोड सेडिङ हट्यो भने टुँडी खेलमा गएर म झुन्निएर आत्महत्या गरेर मर्छु भन्थ्यो। जहाँसम्म लाग्छ त्यो मरिसक्यो होला।
नेपालमा महिला कसैलाई प्रधानमन्त्री बनाउनु भनेर अफर गरिसके, को प्रधानमन्त्री बन्छ होला?
हजुर। अब हुने प्रधानमन्त्री भनेको आर्जु हो, अग्रिम शुभकामना छ। प्रधानमन्त्री भइहाल्नुभयो भने त्यो बेचन शाह झासँग एकचोटि भेटेर के कसो भएको, के कति पैसा खाइएको छ, त्यो पैसा चाहिँ त्यो बुझाउने मान्छेलाई फिर्ता गरिदिनु है, त्यति चाहिँ गरिदिनु, पाप लाग्छ। अहिले एमालेको ट्रिक भनेको चाहिँ कसरी हुन्छ, कुलमानलाई चाहिँ बदनाम गर्ने र त्यही काफले अथवा उसको आफ्नो सेटिङको मान्छेकै साके थरका कसैलाई ल्याएर अनि तर मार्ने उहाँहरूको दाउ छ, जुन कुरो सम्भवै छैन। बनाउनु भएको छ यहाँ पानी जहाजको, त्यो अफिसमा दिउँसै कौडा खेलेर बस्दा रहेछन् त्यहाँका कर्मचारी, तिनीहरूलाई कोर्रै कोर्रै हानेर हतकडे लगाएर जेलमा कोच्नु पर्ने हो।
जेल नेल भनेको देखेछौ? 14 वर्ष जेल बसे देशको लागि।
हजुर हजुर
त्यति बेला के म प्रधानमन्त्री हुन्छु भन्ने सोच थियो र?
हजुर। धर्मप्रसाद ढकाललाई काटे बापत जेल त मान्छे काटेपछि त बस्नै पर्यो, अनि मान्छे काटेपछि त जेलमा बस्नै पर्यो नि।
केपी ओलीले किन अहिलेसम्म चाहिँ पैसा नउठाएको त?
हजुर
अहिले जसरी सामाजिक सञ्जालमादेखि लिएर विभिन्न पार्टीहरू पनि पक्ष र विपक्षमा छन्, कुलमानले चाहिँ पैसा उठाउनुपर्छ भन्ने, प्रधानमन्त्रीले रोक्न खोजे भन्ने, यो विषयमा त केपी ओली एक कदम अगाडि बढे।
हजुर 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 हजुर
तपाईँले त झन् 16 अर्ब छुट दिनुभयो त 6 अर्ब मात्र किन उठाएको?
हजुर
9-9 वर्षमा के हेरेर बसेको भनेर प्रश्न गरे।
हजुर।
यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त उहाँको अलिक बुद्धि घुरेछ, यसरी कन्सर्न देखाइदिएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ पनि योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभएको थियो, मुलुकको प्रधानमन्त्री यो उहाँ तेस्रोचोटि हो क्यार भइसक्नु भएको थियो। त्यो बेला नै के के हुँदैछ भनेर बुझेर पैसा नतिर्ने ठगहरूलाई पैसा उठाऊ भनेर अलिक कडाउ गरिदिएको भए पैसा उठ्थ्यो। तर प्रधानमन्त्री हुने बित्तिकै उहाँको भर्सन चाहिँ के थियो भने यी ठग व्यापारीहरू जसले चाहिँ पैसा तिरेका छैनन् अरबौँमा, त्यो पैसै नतिरे लाइन जोडिदेऊ भनेर कुलमान घिसिङजीलाई न्याक्तै हुनुहुन्थ्यो। भले अहिले उहाँको बुद्धि आएछ, 6 अरब मात्रै होइन 22 अरब उठाउँ, यो 9 वर्ष किन उठेन भनेर उहाँमा जुन तातो लाग्यो त्यो तातो लागिराखोस्। प्राधिकरण भनेको पनि उहाँकै मातहतमा हो, उहाँ मुलुकको कार्यकारी हो, प्रधानमन्त्री हो, र त्यो पैसा नतिर्नेहरूलाई उठाउने सबै मेकानिजमहरू लगाएर पैसा उठाउन लगाउनुहोस्। 9 वर्षसम्म किन पैसा उठेन भन्ने कुराको खोजी नीति पनि गर्नुहोस्। त्यो राम्रो कुरा हो।
तर लेखा समितिका सभापतिले पनि अस्ति सदनमै भनेका छन्, 16 अर्ब छुट दिने मान्छे चाहिँ सही, अनि हामी चाहिँ भ्रष्टाचारी, हामीले उठाउनुपर्छ भन्ने मान्छे।
हजुर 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 है
तर उनले त 16 अर्ब छुट दिएर रहेछन् नि, योभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुँदा उनले उठाउनु पनि खोजेनन्, लाइन पनि काटेनन्, लाइन काट्ने जोड्ने पनि गरिरहेका रहेछन्, 16 अर्ब छुट पनि दिएर रहेछन्।
हजुर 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 हजुर।
के यो माओवादी निकटहरूलाई चाहिँ छुट, एमाले निकटलाई चाहिँ पैसा उठाउनु खोजेका रहेछन् कि के रहेछ कुलमानले?
त्यो यो त्यस्तो केही पनि होइन, यो सबै शब्दको खेल हो। यो सबै कुरा उठाएर यसले चाहिँ छुट दियो, माओवादीपट्टि लागो, यसो गरो उसो गरो, 9 वर्षसम्म किन उठाएनौ भनेर उहाँलाई चाहिँ जसरी हुन्छ त्यहाँबाट चाहिँ निकाल्ने उहाँहरूको भित्री योजना हो। त्यो योजना सफल हुँदैन, किनभने कुलमान घिसिङभन्दा अगाडि एउटा कुनै मान्छे थियो, त्यसले चाहिँ के भन्थ्यो, काफ्ले थरको मान्छे थियो, त्यसले के भन्थ्यो भने नेपालबाट लोड सेडिङ हट्दै हट्दैन, हट्नै सक्दैन, पछि पुस माघसम्म पनि लोड सेडिङ हटेन र बत्ती आइरह्यो भने टुँडी खेलमा गएर झुन्निएर मर्छु भन्ने थियो। उहाँको मान्छे त त्यो हो, उसका पालादेखि नै। र कुलमान जाँदाखेरि त यहाँ 16 अरब 22 अरबको कुरै छोडिदिनु न, प्राधिकरण 35 अरब घाटामा थियो। त्यो घाटालाई कम्पेन्सेट गरेर नेपाली जनतालाई लोड सेडिङ मुक्त गराएर 82 अरब जम्मा गर्ने मान्छे कसरी दोषी हुन्छ? कहिल्यै पनि ऊ दोषी नै हुँदैन। अहिले एमालेको ट्रिक भनेको चाहिँ कसरी हुन्छ, कुलमानलाई चाहिँ बदनाम गर्ने, लेखा समितिबाट हुन्छ कि अख्तियारबाट हुन्छ कि कहाँबाट हुन्छ, उसलाई हटाउने र त्यही काफले अथवा उसको आफ्नो सेटिङको मान्छेकै साके थर्का कसैलाई ल्याएर अनि तर मार्ने उहाँहरूको दाउ छ, जुन कुरो सम्भवै छैन।
तर लेखा समितिका सभापतिले त यो छुट नदिएको भनेर प्रमाणित गरिदिनुहोस्, म सदनमा झुन्डिन तयार छु, म सजाय भोग्न तयार छु।
हजुर हजुर,
उहाँले छुट दिने अनि त्यहाँबाट अहिले ठुलो कुरा गर्ने भनेर भनिरहेछन्। भनेपछि कुलमानले त छुट त दिएर रहेछन् आफू निकटकालाई।
होइन त्यो होइन होइन आफू नि
प्रचण्ड नभएर अहिले चाहिँ ओली भएकोमा चाहिँ प्रचण्डले खेलाइरहेछन् कुलमानलाई पनि भनिरहेछन्।
हजुर त्यस
यसमा सत्यता छ?
होइन होइन, यसो छ, प्रचण्डकै कारणले, जनार्दन शर्माकै कारणले र कुलमान घिसिङकै कारणले नेपालबाट लोड सेडिङ हटेको हो। यो कुरो एमाले मानोस् नमानोस् हामीलाई अर्थ छैन, नेपाली जनताले बुझेका छन्। त्यसकारण कुलमानलाई र प्रचण्डलाई जोड्छन् उनीहरूले। यसले चाहिँ प्रचण्डको चाहिँ बढी फेभर गरो भन्ने उनीहरूलाई लाग्छ। भन्न त के भन्थे भने यसले जताततै हेटौडातिर ती ट्रान्सफर्मरहरू फालेको छ भनेर पनि आरोप लाए। जुन ट्रान्सफर्मरहरूलाई घरको क्लोज सर्किटभित्र राख्नै मिल्दो रहन्छ, बाहिर खुल्ला ठाउँमै राख्नु पर्दो रहेछ। भनेपछि उहाँहरूको त्यो च्याखे दाउ हो। अब उहाँहरूको कुर्सीकै टुङ्गो छैन, कति दिनमा उड्नु हुने हो, काङ्ग्रेसको बैशाखीमा बस्नु भएको छ, त्यसकारण राँडेरुवाई गर्दै हुनुहुन्छ, त्यसको केही अर्थ छैन। तिनै लेखा समितिकै मान्छेहरू कुनै होटेलमा गोप्य मिटिङ ठग व्यापारीसँग बसेका रेकर्ड पनि छन्। त्यस्तै कुरा गर्ने हो भने उसले सिकायो कि अथवा यिनै पैसा नतिर्ने ठगहरू अरबौँ र खरबौँ कमाएर विदेशमा थुपार्ने, मुलुकको पैसा बत्तीको पैसा चाहिँ नतिर्नेहरूले परिचालन गरेका छन् कि हामीलाई डाउट लागेको छ। जसले जे भने पनि नेपालको उज्यालो, नेपालबाट लोड सेडिङ हटाउने कोही सपुत थियो भने जन्म जन्मान्तरसम्म कुलमान घिसिङकै नाम आउँछ। त्यसकारण उहाँलाई ठुङ्गिराखेका छन्, कति दिन ठुङ्छन् हेर्दै जाउँ, तर चलाए भने चाहिँ उहाँहरूको कुर्सी गयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री भएको फर्स्ट दिनदेखि नै, पहिलो दिनदेखि नै यो जुन डेलिगेसन लाइन, उद्योगीहरूको लाइन काटिएको विषयलाई चासोको रूपमा हेरिरहेछन्।
हजुर
उनले यो विषयलाई एकदम नजिकबाट निहालिरहेछन्।
हजुर हजुर
एमालेका सांसदहरूले पनि यो विषयलाई एक किसिमले संसदीय समितिहरूमा नै उठाइरहेछन्।
हजुर
हिजो संसदीय समितिमा गोकुल बास्कोटाले नि यो विषय उठाए, के हो भनेर कुलमानलाई सोधे।
हजुर हजुर
राति स्ट्याटस पनि लेखे ओलीले।
हजुर
ओलीले पो राम्रो नियतले यो सबै पैसा उठाउनु पर्थ्यो, किन उठाइनस्, अहिले किन मिडिया ट्रायल गरेछस् भन्ने हिसाबले प्रश्न गरिरहेछन्। उनी प्रधानमन्त्रीको हैसियतले उनी पो सही छन् कि कुलमानलाई कतै हामी जय जयकार गर्दै गर्दा उनी चुकेको कुरामा पनि उनलाई हाई हाई जय जयकार पो गरिरहेछौँ कि, त्यस्तो लाग्दैन?
हजुर हजुर, होइन उनका होइन, मानिस भएपछि कतै कमी कमजोरीहरू भएका हुन सक्छन्। सबै कमी कमजोरीलाई जय जयकार गरौँ भन्ने मेरो पक्ष होइन। तर गोकुल बास्कोटालाई 70 करोड मैले खाएको भनेर उनको टेपै निक्लेको हो, भ्रष्टाचारी हुन् र 2 करोड हानेकै हो भन्छन्, उल्टै थर्काउँछन्। अब अहिले आफ्ना प्रधानमन्त्री उसले त अब धर्म छोरो जस्तो भएर बसेका छन् र उनको चुरी फुरी चाहिँ त्यहाँ आएको हो। प्रधानमन्त्रीको नियत के थियो भन्ने कुरा वरिपरि ठग व्यापारीहरूलाई उद्योगी बनाउँदाहरूलाई राखेर त्यो लाइन जोडिदिनु, पैसै नलिकन लाइन जोडिदिनु भन्ने उर्दी दिएपछि त्यहाँ कैफियत छ। त्यति गरे बापत प्रधानमन्त्री फुटपाथमा पुग्नुभयो, नेपाली जनताको नजरबाट गिर्नुभयो र 1.5 लाख अरूको पनि लाइन, गरिब नेपालीको लाइन काटिएको छ। त्यो लाइनपट्टि उहाँलाई चित्त दुखेन। यिनै व्यापारीहरू, ठग व्यापारीहरू त्यतिखेर हामीलाई 18 घन्टासम्म लोड सेडिङमा राखेर उनीहरूले चाहिँ बत्ती चलाएका थिए, कमाएका थिए र पैसा विदेशमा थुपारेका थिए। उनीहरूको मात्रै कन्सर्न उहाँलाई आयो भनेपछि उहाँ भनेको चाहिँ सामन्त वर्गको, यिनै ठग वर्गको प्रतिनिधित्व गर्नुहुँदो रहेछ। यो कुरो सबै नेपालीहरूले बुझे। अब त्यसबाट बच्ने कसरी भन्दा त्यसो होइन, 22 लाख 22 अरब उठाऊ, 9 वर्षसम्म किन उठाएनौ भनेर अहिले फेस सेभ गर्दै हुनुहुन्छ। भले गर्न देऊ, उहाँको पनि त दायित्व हो नि। मुलुकको प्रधानमन्त्री भएपछि कुनै संस्थाबाट पैसा उठेन भने योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि किन उठाउनु भएन कुरो, अहिले नै किन उठाउनु पर्यो भन्दा तपाईँलाई आफ्नो कार्यकारी निर्देशक नियुक्ति गर्नु छ। जसरी भए पनि, जुनै भाउतो लगाएर भए पनि कुलमानलाई निकाल्नु छ।
यो विषयमा तपाईँले कुलमानलाई सही देख्नुहुन्छ कि केपी ओलीलाई?
म 100% लोड सेडिङ जसले हटायो, नेपाललाई प्लस घाटामा गएको प्राधिकरणलाई जसले नाफामा ल्यायो, उसलाई सही मात्रै होइन, मेरो लागि पूज्यनीय हो। नेपाली जनताले कुलमानको पूजा गर्छन्, यति कुरो तपाईँले बुझे हुन्छ। त्यही काफले भन्ने थियो एउटा, त्यो काफलेले नेपालबाट लोड सेडिङ नै हट्दैन, यदि लोड सेडिङ हट्यो भने टुँडी खेलमा गएर म झुन्निएर आत्महत्या गरेर मर्छु भन्थ्यो। जहाँसम्म लाग्छ त्यो मरिसक्यो होला, त्यो अहिले हिँडेको भनेको चाहिँ त्यसको प्रेतात्मा मात्रै हो। त्यस्तै त्यस्तै खालका मान्छेलाई एमाले नियुक्ति गर्न खोज्दैछ, नेपाली जनताले हेर्छन् र हिसाब किताब गर्छन्।
प्रधानमन्त्री केपी शर्मा ओली एकजना विद्युत प्राधिकरणका कार्यकारी प्रमुखसँग जुन टसल गरिरहेछन्, सामाजिक सञ्जाल फेसबुकदेखि सदनदेखि सडकदेखि विभिन्न अन्य फोरमहरूमा पनि उनका अभिव्यक्तिहरू उनी लक्षित हुन्छन्।
हजुर हजुर
एउटा कर्मचारीको लागि चाहिँ प्रधानमन्त्रीको यो बोली, यो टसललाई चाहिँ कसरी हेर्नु भएको छ?
हो, त्यो चाहिँ कस्तो हो भने अरू सबै संस्थानहरू माटोमा मिलाइसक्नुभयो। नेपालका उद्योग कल कारखानाहरू विगत 30-35 वर्षमा उहाँहरूले माटोमा मिलाउनु भयो,
प्रधानमन्त्रीले धेरै प्रायोरिटी दिनुपर्छ र कुलमानलाई।
सबै कुरा माटोमा मिलाउनु भयो। कुनै कुनै पनि सङ्घ संस्थाहरू अहिले हेर्नु, जति पनि थिए राजा महेन्द्रका पालामा खोलेका, माटोमा मिलाउनु भयो, बेचेर खानुभयो उहाँहरूले। काङ्ग्रेस एमाले नै खाएको, उहाँहरूले नै 30-35 वर्ष सत्ता चलाएको छ। अब नाफामा चाहिँ के छ, 82 अरब त देखिसक्नुभयो, प्राधिकरण छ, विद्युत प्राधिकरण छ, प्लस नेपाल त्यो टेलिकम छ। अब यो दुईटाबाट चाहिँ कसरी खाने भनेर उहाँको ध्यान चाहिँ त्यहाँ गएको। त्यहाँ जान पाए त यो त आएको आई गर्ने भयो, त्यसकारण उहाँको ध्यान त्यहाँ आकृष्ट भयो र त्यो छुनुभयो भने त्यसलाई पनि माटोमा मिलाइदिनुहुन्छ। त्यही काफले अथवा आफ्नो कुनै साके थरको मान्छेलाई ल्याएर कार्यकारी निर्देशक बनाउनुहुन्छ र यो मारेको मारे।
तपाईँले यस्तो प्रधानमन्त्रीलाई आरोप लगाउँदै हुनुहुन्छ जो प्रधानमन्त्रीले केपी शर्मा ओलीले आफ्नो भएको सम्पत्ति पनि राष्ट्रको नाममा दान गरिदिइसक्नुभयो।
हजुर हजुर हजुर
अब उहाँले भनिरहनुहुन्छ मलाई कसको लागि कमाउन छ, कसैको लागि कमाउनु छैन, उहाँको त सन्तान पनि छैन र आफ्नो सम्पत्ति पनि ट्रस्टकोमा दिइसकेको, राज्यलाई दिइसकेको व्यक्तिले भ्रष्टाचारको लागि, पैसाको लागि आँखा गाड्छ।
हजुर हजुर सबैभन्दा झुक्क्याएको र सबैभन्दा ढाँटेको त्यही हो। त्यो ट्रस्ट कसको नाममा छ, त्यो ट्रस्टमा त अब राष्ट्रबाट ढिकुटीबाट पैसै जान्छ, आफू नभए पनि आफ्नै मान्छेले चलाउने र खाने हो त्यो। अर्को कुरो भरत जङ्गमले त क्लियर कट भन्नुभएको छ, 20 अरब रुपियाँ उहाँले बाहिर थुपार्नु भएको छ। अर्को कुरो सिधै भन्न सक्छु, उहाँले म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्छ। त्यो अहिलेको ऊर्जा मन्त्री जो बनाउनु भएको छ, स्काउटको जग्गा के के भएको हो, उसको फाइल तयार भएको थियो कि थिएन, र ऊ हाइड्रो पावरको मालिक हो, त्यसलाई तपाईँले ऊर्जा मन्त्री बनाउनु भयो किन भनेपछि तपाईँको असली रूप त्यहाँ देखियो। त्यसै गरेर भुटानी शरणार्थी प्रकरणमा बेचैन झा पकडा परिसकेका छ र उसको र आर्जु म्याडमको चाहिँ कनेक्सन छ, तपाईँले परराष्ट्र मन्त्री बनाउनु भयो किन? त्यस्तै गरेर यो बाल मन्दिर सक्ने मान्छेलाई नै जुन फ्यामिलीबाट सकिएको छ उसैलाई सहरी विकास मन्त्री भनेर बनाउनु भयो किन? तपाईँको वरिपरि त भ्रष्टाचारै भ्रष्टाचार गर्नेहरू नै छन्। त्योभन्दा ठुलो कुरा तपाईँ आफैमाथि गिरिबन्धु टी स्टेट सकेको कुरा छ। अहिले हामी महाकाली बिक्री गरेका कुरा र महाकालीमा धोका, महाकालीमा राष्ट्रघात गरेका कुरा छोडिदिउँ, अहिले त गिरिबन्धु टी स्टेटको कुरा छ। तपाईँ आफै स्वयंले के भन्नुभयो भने मैले भन्दा अगाडि 70 बिघा जग्गा काङ्ग्रेसले बेचेको भन्नुभयो। अब हामीलाई प्रमाण दिनु न त, अब कुन चाहिँ काङ्ग्रेसले बेचेको, कहिले बेचेको, कतिमा बेचेको? बेचेकै होइन भने हावा कुरा गर्न पाइएन, बेचेको हो भने प्रमाण ल्याउनुहोस्। त्यसकारण तपाईँले त्यो मैले त ट्रस्टमा दिएँ भनेर यस्तो यो ड्रामाबाजी गरिराख्नु पर्दैन। मैले पनि मेरो सम्पत्ति मेरो श्रीमतीको नाममा ट्रस्टमा दिएँ भने त्यो ट्रस्टलाई त झन् राज्यबाट दोहन गर्न पो पाइने भयो। यो त ट्रस्ट बनायो, भयङ्कर महान मान्छे रहेछ भन्ने कुरा भयो, सम्पत्ति चाहिँ आफैसँग हुन्छ। तपाईँले दुर्गम जिल्लाको मुगुको कसैको नाममा ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँको ट्रस्ट, ती घरहरू सक्नुहुन्न। उहाँले आफ्नै सालोको नाममा राखेको छ कि श्रीमती कसको नाममा राखेर झन् दोहन गर्ने मेलो गरेको छ। मेरो नाममा त सम्पत्ति नै छैन, मलाई के को लोभ भन्ने, अनि पैसा दोहन गरेको गरे गर्ने कुरा सिरियस छ र यो कुरा बुझिन्छ क्या।
प्रधानमन्त्री केपी शर्मा ओलीले अब छिट्टै नेपाललाई
हजुर हजुर
महिला प्रधानमन्त्री दिने, नेपालमा महिला कसैलाई प्रधानमन्त्री बनाउनु भनेर अफर गरिसक्यो, को प्रधानमन्त्री बन्छ होला अब महिलामा?
हजुर हजुर, होइन, त्यो अफर उहाँले गर्नुभयो भने यो उहाँको राम्रो काम हो। किनभने अब उहाँको आयु धेरै लामो छैन, किनभने काङ्ग्रेसको बैशाखी टेक,
कतिपयले त आरजु देउवालाई आकलन गरिरहेछन्।
म यो भन्दैछु तपाईँलाई बुझाइदिन्छु। अब उहाँको आयु त्यति लामो छैन, किनभनेदेखि लार्जेस्ट पार्टीको देउपा त्यहाँ हुँदै हुनुहुन्छ। अब उहाँ काङ्ग्रेसको बैशाखी टेकेर मध्यरातमा थापाका घरमा 12:15 बजे 7 बुँदे बनाएर प्रधानमन्त्री हुनुभएको हो। काङ्ग्रेस नै अहिले काङ्ग्रेसको प्रतिपक्षी छ र अरू सबै माओवादी भन्नुहोस्, राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, देशभक्तहरू भन्नुहोस्, युवाहरू भन्नुहोस्, सबै उहाँको विरुद्धमा छन्। एक अर्को कुरो छिमेकी राष्ट्रले प्रष्टसँग बुझाइदियो। अहिलेसम्म छिमेकी राष्ट्रले उहाँलाई त निम्तोसम्म दिएन, एउटा झिँगो बराबर पनि गन्दिएन। बरु उहाँको परराष्ट्र मन्त्रीलाई भारतमा राजकीय सम्मान गरियो। त्यहाँको चाहिँ विदेश मन्त्रीले पनि भेट्नुभयो, सचिवले पनि भेट्नुभयो। हुँदा हुँदा प्रधानमन्त्रीले आफ्नो हाराहारीमा राखेर नेपालको प्रधानमन्त्रीको जस्तो बिहेभ गरिदिनु भयो र सम्मान दिनुभयो र बुलेट प्रुफ गाडीमा हिँडाउनु भयो। यसको मतलब अब हुने प्रधानमन्त्री भनेको आर्जु हो, केपी होइन भनेर उताको इन्डिकेसन भयो। उताको इन्डिकेसन भएपछि उहाँको दिन सकियो, किनभने हाम्रो मात्रै बसमा छैन, हामी बाहिरका प्रभावमा परेका मान्छे हौँ, बाहिरको इसारामा नेपालमा सरकार परिवर्तन हुन्छ। अनि त्यसकारण उहाँले अब ट्रिक लगाउनु भयो, अब महिला प्रधानमन्त्री बनाउँछु भनेर यो इन्डिकेसन गरेको चाहिँ उहाँले मलाई लाग्छ विद्या भण्डारीज्यूको लागि होइन, उहाँले इन्डिकेसन गरेको भनेको चाहिँ अलिकति आयु पनि लम्बिने, देउबा पनि खुसी हुने, भारत पनि खुसी हुने भनेर महिला प्रधानमन्त्री ल्याउँछु भन्दाखेरि अलिकति चर्चा परिचर्चामा पनि आउने र मान्छेलाई अलमल गराउन पनि सकिने भएको हुनाले महिला प्रधानमन्त्री बनाउँछु भन्नुभयो। त्यो सोच्नुभयो भने उहाँलाई उहाँको सद्बुद्धि आयो। त्यो गर्नु कहिलेकाहीँ महिला प्रधानमन्त्री भएको सुहाउँछ पनि। नेपालको इतिहासमा महिला प्रधानमन्त्री कोही पनि छैनन् अहिलेसम्म। भले उहाँले नै बनाउन सक्नुहुन्छ भन्ने चाहिँ छैन, न उहाँले प्रधान न्यायाधीश बनाउनु भएको हो, न उहाँले मुख्य सचिव बनाउनु भएको हो, उहाँहरू आफ्नै प्रोसेसबाट बन्नु भएको हो।
उहाँले त राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश, अहिलेको प्रधानमन्त्री हुँदा मुख्य सचिव पनि बनाए भनेर पनि।
होइन, उहाँले सबै थोक मैले नै गरेँ भन्नुहुन्छ, भन्न दिउँ न। उहाँले त रेल त 76 सालमै ल्याइसकेको हो नि त, टिकटै काटेर अफिस बनाउनु भएको छ यहाँ पानी जहाजको। त्यो अफिसमा दिउँसै कौडा खेलेर बस्दा रहेछन् त्यहाँका कर्मचारी, तिनीहरूलाई कोर्रै कोर्रा हानेर हतकडे लगाएर जेलमा कोच्नुपर्ने हो। रेलको अत्तो पत्तो छैन, कौडा खेलेर बस्ने, हामीले ट्याक्स, हाम्रो ट्याक्सबाट तिनीहरूले तलब पाउने भनेपछि कतिसम्म व्यथिति भएको छ। नेपाली जनताले टुलु टुलु हेरेर बस्नेवाला छैनन्।
प्रधानमन्त्री मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ केपी ओलीलाई नरुचाएका हुन्।
हजुर,
त्यसो भए
कम्प्लिटली नरुचाएको भारतको अहिलेको संस्थापन पक्षले उहाँलाई फुटेको आँखाले पनि देख्न सक्दैन। अहिलेसम्म त निम्तो नै दिएन भनेपछि सकिएन। प्रधानमन्त्रीको सम्मान, प्रधानमन्त्री लेभलको सम्मान त आर्जु म्याडमले पाउनुभयो। त्यसकारण
प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आएर पनि निम्तो दिन खोजिरहेछन् कि केपी ओलीलाई?
हेरौँ न, त्यस्तो भयो भने ठिकै छ नि, राम्रो छ, तर दिँदैन। किनभने अब उता जब उतापट्टि आर्जु म्याडमको राजकीय सम्मान भयो, त्यसपछि उहाँले यतापट्टि पनि आएर चाइनासँग चारवटा सम्झौताहरू गरिसक्नु भएको छ। त्यो कुरो उनीहरूलाई मन पर्दैन। बिआरआई नेपालमा नआओस् भन्ने चाहन्छ ऊ, भले हामी चाहिँ बिआरआई पनि आओस्, यताको पनि सहयोग मिलोस्, उताको पनि सहयोग मिलोस् र दुवै छिमेकी राष्ट्रहरू हाम्रालाई चाहिँ हामी इक्विडिस्टेन्समा राखेर असंलग्न बनेर असंलग्न परराष्ट्र नीति अपनाएर दुवै हाम्रा छिमेकी मित्रहरूबाट चाहिँ सहयोग लिउँ, नेपालको विकास होस् भन्ने चाहन्छु। नेपालको भूमिबाट दुवै राष्ट्रहरूमा कुनै पनि किसिमको असुरक्षा नहोस् त्यो हामी चाहन्छौँ। दुवै हाम्रा असल मित्र हुन् भन्ने चाहन्छौँ। भारतको संस्थापन पक्षलाई चाहिँ के भन्ने परेको छ भने यो चाहिँ उतापट्टिको मान्छे हो, यो घातक हुन सक्छ भन्ने पर्या हुनाले उहाँलाई यथाशीघ्र अब गए हुन्छ भनिदिएको।
धेरै चर्चाको विषय बन्यो, बहसको विषय बन्यो, छलफलको विषय बन्यो, चिया चोक चौडादेखि सदनसम्म छलफलको विषय बन्यो।
हजुर
रवि लामिछानेको सहकारी प्रकरण
हजुर
9 घन्टा लामो सहकारीको लागि छानबिन बने बनेको विषय बनेको समिति, विशेष गरी रवि लामिछानेकै लागि बनेको समिति भन्दा पनि हुन्छ।
हजुर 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 हुन्छ। हजुर
9 घन्टा लामो छलफल भयो, बयान पनि दिए रवि लामिछानेले।
हजुर हजुर।
यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हो, मुलुकमा यी सहकारीका नाममा सबै ठगै ठग रहेछन्। नेपालमा जति पनि सहकारीहरू छन्, कोही आबद्ध एमालेसँग रहेछन्, कोही काङ्ग्रेससँग रहेछन्, कोही माओवादी पार्टीसँग रहेछन् र यिनीहरूको मकसद भनेको सोझा साझा गरिब नेपालीको पैसा उठाएर कप्ल्याक्कै खाने र भाग्ने, अरबौँ अरब उठाएर कमाउने र खाने भाग्ने। अनि फेरि यिनीहरूको के रहेछ भने यसो 2-4 वर्ष जेल बसेपछि चाहिँ त्यो मिना आउँदो रहेछ, पचाउन पाइँदो रहेछ। त्यसकारण अहिले सबै नेपालीहरूको पैसा डुबेको छ। त्यसकारण सहकारीहरूलाई कसरी व्यवस्थित गर्ने, यी सहकारी यी पीडकहरू नेपाली जनतालाई रुवाउनेहरूलाई का पाता कसरी कस्ने भनेर एउटा ओभरअल सिस्टम बनाएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। तर अहिलेको केसमा चाहिँ एकोहोरो रवि लामिछानेलाई मात्रै ठुङ्गियो। त्यो ठुङ्नेमा पनि विशेष गरेर नेपाली काङ्ग्रेस रहेको थियो जब ऊ प्रतिपक्षमा।
गगन थापाले त सदनमै प्रमाण छ भनेर कागज देखाइरहेको थिए, त्यो कागज अहिले कता गएछ?
हजुर हो भनेपछि जब ऊ गृहमन्त्री थिए, एकोहोरो सदन 2 महिनासम्म बन्द गरेर अवरोध गरेर अनि काङ्ग्रेसका महामन्त्रीले दुईटा पाना यसरी हल्लाउँदै मसँग प्रमाण छ सहकारी ठगसम्म भनेपछि त्यो प्रमाण निकाल्नु र थपक्कन लगेर रवि लामिछानेजीलाई जेलमा हालिदिनु र क्षतिपूर्ति बराबर कसको पैसा दिनुपर्छ दिनु, त्यो हामी चाहन्छौँ। गभर्मेन्टले त्यो गरोस् यथाशीघ्र, होइन? त्यस्तै गरेर अरू पनि सहकारी ठगहरू छन् जसले नेपाली जनताको पैसा खाइदिएर भागेका छन्। कोही सिङ्गापुरमा गएर चाहिँ एकदम बोटिङमा गर्लफ्रेन्ड राखेर घुमेका छन्, कोही सिङ्गापुरमा फ्ल्याट लिएर बसेका छन्, कोही कहाँ कोही कहाँ, कोही क्यारेबियनमा, कोही नर्दर्न आयरल्यान्डमा नेपाली जनताको पैसा चुसेर जुकाले चुसे जस्तो गरेर अरूका खुन पसिना चुस्दै छन्। तिनीहरू सबैको एउटा चाहिँ तिनीहरूलाई सबैलाई कानुनी दायरामा ल्याएर तिनीहरूको सबै सम्पत्ति सिज गरेर नेपाली जनता र ती जसले पैसा डिपोजिट गरेको थिए तिनीहरूलाई तिर्नुपर्ने सरकारको दायित्व हो। त्यो गरोस्, त्यो मेरो अनुरोध हो। अब जहाँसम्म तपाईँले भन्नुभयो 9 घन्टा 10 घन्टासम्म रवि लामिछानेजीलाई चाहिँ यिनीहरूले बोलाए, उहाँले पनि दिनुभयो, 9-10 घन्टासम्म मजाले नै दिनुभयो। तर निचोड चाहिँ के निक्लियो भने प्रमाण भेटिएन।
गगनले प्रमाण चाहिँ कहाँ लगेछन् सदनको?
गगनसँग प्रमाणै रहन्छ। गगनले त खाली कागज हल्ला गर्छन् प्रमाण छ भनेर, उनलाई सत्ता पुरै झुट बोल्दा रहेछन् नि, ढटुवा रहेछन्।
झुट बोलिरहेछन् गगन थापा,
किनभने नेपाली काङ्ग्रेस पार्टीले नि अवरोध गरेको थियो। अहिलेका गृहमन्त्री छन् नि एकजना के छन् नि लेखक, ऊ आफै पनि बुरुक बुरुक उफ्रिन्थे रवि त्यो जीबी राईले भन्दै।
रमेश लेखक।
अर्को त्यो घडी काण्डमा पर्नुभएको के खतिवडा कि के भन्ने छन् नि एकजना, कुन सामदन नाम बिर्सेँ मैले, खालि घडी काण्ड भन्ने मात्रै सम्झिन्छु, ट्राउजरभित्र घडी परेको थियो, ऊ पनि बुरुक बुरुक उफ्रिन्थे। काङ्ग्रेसका महामन्त्रीहरू पनि बुरुक बुरुक उफ्रिन्थे, रविले रविले सहकारी ठग भन्थे। अहिले उनीहरूको हातमा गृह मन्त्रालय छ, उनीहरू सरकारमा छन्। अब हामी भन्छौँ जीबी राई ल्याऊ, त्यो प्रमाण ल्याऊ, रवि लामिछानेलाई लगेर पक्ड, जीबी राईलाई पनि पक्ड र अरू सरकार सहकारी ठगहरूलाई पनि पक्ड, हामी भन्छौँ। तर यो जुनीमा उहाँहरूले पक्रिनुहुन्न।
गगन थापा युवाहरूको पनि भरोसाको केन्द्र, कङ्ग्रेसभित्र पनि एक किसिमले भन्ने भने सत्य बोल्ने, सही बोल्ने, देशको लागि बोल्ने, युवाहरूको लागि बोल्ने भनेर चिनिएका मान्छे झुट बोले होला नि रविको विषयमा।
हजुर हजुर हजुर। झुट बोली वरी दुलाभित्र पसे त। अहिले उसले इन्ट्रेस्ट बाजिने ठाउँमा मन्त्रालय हुनु हुँदैन, रवि चाहिँ गृहमन्त्री हुनु हुँदैन, किनभने ऊ सहकारी ठग हुन् भनेर आवाज निकै दह्रो चालले उठाउँथे। अहिलेको ऊर्जा मन्त्री हाइड्रो पावरको मालिक हो, त्यहाँ इन्ट्रेस्ट बाजियो कि बाजिएन, यसलाई त्यो बनाउनु पर्दैन हुँदैन भनेर बोल्न सक्दैनन् भने ऊ आडम्बरी ढटुवा, नेपाली जनतालाई भ्रम पार्न सिपालु र बोल्न सिपालु भएको कारणले यसले चाहिँ गर्ला कि भन्ने मात्रै हो। उनबाट माखो मर्नेवाला केही पनि छैन।
एमसिसीबाटै उहाँको हविगत हामीले थाहा पाइसकेका हो। त्यसकारण
भनेपछि गगन र विश्वले चाहिँ रवि नेता भएको, गृहमन्त्री उप प्रधानमन्त्री भएको डाले चाहिँ बाहिरबाट पेपर ल्याएर हल्ला गाउनु सदनमा।
हो, जम्मा त्यति नै हो। प्रमाण भएका भए त दिइहाल्थे नि, आजका दिनसम्ममा त छ्यापछ्याप्ती पार्थे, प्रमाण सर्माण केही पनि छैन। त्यसकारण उनीहरू दुलाभित्र पसे। अहिले बोलेको सुन्नुहुन्छ? सुन्नुहुन्न नि, किन आफ्नो गृहमन्त्री छ भनेपछि बोल्नु कसरी, बोल्नै सक्नु भएन। अर्को कुरो, अब त आर्जु म्याडम त गडुर हुनुभयो भने उहाँहरू सर्प, गडुरका अगाडि सर्प चाहिँ लराक लुरुक पर्छ। उहाँहरूको भविष्य भनेको गडुरका अगाडि सर्प जस्तो मात्रै हो। किनभने अब हुनेवाला कोही छ नेपालमा भने लकै भन्नुपर्छ। आर्जु म्याडमलाई भुटानी शरणार्थीको आरोप लागिराखेकी मान्छे परराष्ट्र मन्त्री हुनुभयो। परराष्ट्र मन्त्री हुनु आफैमा एउटा ठुलो कुरा थियो होइन। प्रधानमन्त्रीले 3 जना मान्छे नलानु भन्दा भन्दै पनि प्रधानमन्त्रीको केही लागेन। प्रधानमन्त्रीको हैसियत अनुसार भारतको प्रधानमन्त्रीले सम्पूर्ण विश्वले देख्ने गरेर आर्जु म्याडमको हाइट यति माथि उठाइदियो कि अब नेपालमा प्रधानमन्त्री हुने भनेको एक त महिलाबाट, अर्को आर्जु राणा देउपानी हो।
भनेपछि गगन थापा प्रधानमन्त्री बन्दैनन्, उनी त मिसन प्रधानमन्त्री भनेर हिँडिरहेछन्।
उनको प्रधानमन्त्री बन्ने त कुरै उनको त प्रधानमन्त्री हुने त कुरै छोड्नु न, उनले त चुनावै जित्दैनन्। उनको हैसियत त बुझे नि नेपाली जनताले।
ए अब गगन थापाले चुनाव जित्दैनन्?
जित्दैन, कसरी जित्नु? नेपाली काङ्ग्रेसले त लाई त धेरै गाह्रो छ अहिले, किनभने अब नयाँ जेनेरेसन निक्लिसक्यो, नयाँ युवाहरू निस्किसके, जसले भ्रष्टाचार गर्दैनन्, मुलुकलाई माया गर्छन् र प्रत्येक भ्रष्टाचारीहरू चिनिसकेका छन् र रेकर्डमा राखेका छन्।
तर गगन विश्वप्रकाशहरूले त अब रविको पार्टी सिद्धियो, रविले जित्दैनन्, रबिको पार्टीले एक सिट पनि ल्याउँदैन, सहकारी ठग, जनतालाई झुक्काउने भनेर भनिरहेछन्।
हजुर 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 हजुर, भन्न दिनु न त, प्रजातन्त्र हो, मनमा लागेको कुरो भन्न पाइन्छ। तपाईँहरू त्यसै भन्दै गर्नु, 84मा उनले चुनाव जितेर गए भने तपाईँहरूको अत्तो पत्तो हुँदैन, हेर्दै जानु।
रविले चुनाव जित्छन् भनेपछि रविको पार्टी सिद्धिन्न, अहिले त सिद्धिन्छ अब रविको पार्टी भनिरहेछन्।
होइन, यो प्रमाणित गर्न सक्नु भएन भने रविमाथि अन्याय गरेको रहेछ काङ्ग्रेस र अरू पार्टीहरूले। रविलाई फिनिस पार्न, इमर्जिङ पावरलाई खतम पार्नको लागि षड्यन्त्र गरिएको रहेछ भन्ने कुरो नेपाली जनताले बुझे भने छोटो समयमा 21 सिट जिताएका थिए, 84सम्म यो व्यवस्था टिकिरह्यो भने कति दिन्छन् भविष्यको कुरा अहिले नभनौँ। तर नेपाली काङ्ग्रेसलाई त्यसमाथि पनि महामन्त्री ज्यूहरूलाई चाहिँ धेरै गाह्रो छ। किनभने हो, विश्वप्रकाशजीले उठाएको दुईवटा कुरा मन परेको छ। प्रधानमन्त्री चाहिँ दुई टर्मभन्दा बेसी नराखौँ भनेको कुरा राम्रो हो, किनभने अहिलेका हाम्रा यी बुढा नेताहरू चाहिँ नमरिन्ज्याल बाँचिन्ज्याल प्रधानमन्त्री नि खाइराख्ने, कति लोभी, कति साह्रो लोभ लागेको, आर्यघाटमा नपुर्याउँदासम्म यिनीहरूले नछोड्ने रहेछन्।
प्रधानमन्त्री केपी ओलीले त अस्ति युवाहरूको कार्यक्रममा तिमीहरूले जेल नेल भनेको देखेछौ, 14 वर्ष जेल बसे देशको लागि, त्यति बेला के म प्रधानमन्त्री हुन्छु भन्ने सोच थियो र?
हजुर हजुर हजुर
एकचोटि राजालाई जिन्दाबाद मात्रै भने म छुट्थेँ, प्रजातन्त्रको लागि त्यसरी सङ्घर्ष गरे हो भनेर भने सिकाए युवाहरूलाई।
हजुर, राजासँग होइन होइन, हजुर, जेल नेल बसेका, 14 वर्ष जेल नेल बसेका, उहाँभन्दा पनि कडा तालले बसेका भीष्म धिमालहरू पनि छन्, मनकुमार गौतमहरू पनि छन्। धर्मप्रसाद ढकाललाई काटे बापत जेल त मान्छे काटेपछि त बस्नै पर्यो। त्यतिखेरको एउटा मुड थियो, नक्सलाइट मुभमेन्ट थियो, चाइनामा कल्चरल रिभोल्युसन थियो, जसलाई पनि काटौँ जस्तो लाग्थ्यो, त्यतिखेर त्यही भनेर काटियो। अनि मान्छे काटेपछि त जेलमा बस्नै पर्यो नि। अरू योगदान चाहिँ के छ भन्नु न त मलाई। रेल ल्याउँछु भन्ने महाकालीमा उहाँकै हस्ताक्षर हो, रेल ल्याउँछु उहाँले नै भनेको, पानी जहाज उहाँले नै ल्याउँछु भन्नुभएको हो, अहिलेसम्म भन्दै हुनुहुन्छ। पानी जहाजको अफिसमा कौडा खेलिन्छ, त्योदेखि बाहेक अहिले त के भन्दै हुनुहुन्छ भने भू उपग्रह राख्छु भन्दै हुनुहुन्छ। कुर्सीको टुङ्गो छैन कहिलेसम्म बस्ने, ख्वाब त्यस्तो छ। त्यसकारण यी सबै कुराहरूको मूल्याङ्कन हुन्छ।
महेन्द्रपछि नेपालमा कसैले विकास गरेको थियो भने त केपी ओलीले हो भन्छन् नि त। एकै दिन 376 बाटाहरूको उद्घाटन, ढलेको धरारा उठाए, भ्यू टावर बनाए, सडक सञ्जाल, त्यो त विकास हो नि त।
एक हो सुन्नु, सुन्नु सुन्नु, हजुर हजुर सुन्नु, त्यो भ्यू टावरमा अहिलेसम्म एउटा चरमुसो गएको छैन, पैसाको दुरुपयोग भयो, कार्यकर्तालाई कमिसन खाने मेलो मिलाइदिनु भयो। भ्यू टावरको कुरै छोडिदिनुहोस्, पहाडको चुचुरामा भ्यू टावर चाहिँदैन। भ्यू टावर भनेको चाहिँ जब मुलुक डेभलप हुन्छ, जब देखाउनु पर्ने र हेर्नुपर्ने कुरा धेरै हुन्छन्, त्यसपछि भ्यू टावर बनाइन्छ। हेर्नुपर्ने चाहिँ आल र गरिबको झुपडी, अनि त्यो भ्यू टावर बनाउनुको अर्थ छैन। त्यसकारण त्यो भ्यू टावरमा लागेको खर्च उहाँले तिर्नुपर्छ राष्ट्रलाई।
हाम्रो माग चाहिँ त्यो हो। अर्को कुरो, कोही मान्छेले एकैचोटि 500वटा हस्पिटल उद्घाटन गर्छ भने त्यो भनेको चाहिँ उत्पट्याङ्ग जस्तो लाग्यो क्या मलाई। एउटा हस्पिटल उद्घाटन गरेर बन्या छैन, यहाँ 20औं वर्षदेखि पेन्डिङ परिरहेछन्, एकैचोटि 500वटा बाटा 500वटा हस्पिटल उद्घाटन कसैले गर्छ भने अब तपाईँ आफै मूल्याङ्कन गर्नु न। 1000वटा बाटा एकै दिन उद्घाटन गरे हुनु के?
परराष्ट्र मन्त्री आरजु देउवा भारतमा रहँदा एउटा अर्को घटना पनि घट्यो।
हजुर, के घटना?
प्रचण्ड पुत्रीहरू दुईजना रेणु दाहाल र गङ्गा दाहाल भारतमै रहेछन्, एउटै होटलमा आरजूसँग बसेका छन्।
हजुर
त्यो संयोग मात्रै हो कि गठबन्धनमा केही फेरबदल हुँदैछ?
हजुर, गठबन्धनमा फेरबदल भइहाल्छ नि, केपीलाई दिँदैनन् क्या, केपीलाई हटाइसक्यो। मैले पनि यो कुरा सुनेको छु। त्यति मात्रै होइन, जब गङ्गा दाहालहरू चाहिँ आरजु म्याडमसँगै एउटै होटेलमा बस्नुभएको थियो भन्ने मैले पनि सुने। त्यो बेला ठ्याक्कै हाम्रो प्रचण्डजी र देउबाजी यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यो पनि मैले सुनेको छु। अनि देउपाले चाहनुभयो भने 1 मिनटभित्रमा केपीजीको सत्ता गयो, किनभने उसलाई अब रासोपाले पनि साथ दिन्छ, राप्रपाले पनि साथ दिन्छ, काङ्ग्रेस आफू छँदैछ, अरू पार्टीले पनि साथ दिन्छन् होइन, त्यसमा माधव कुमार नेपालहरू छँदै नै छन्। भनेपछि केपीजी कुन चाहिँ आधारमा, कुन चाहिँ बलमा सेकेन्ड पार्टी भएर मुलुकको प्रधानमन्त्री भएर सेटलाइट राख्छु भन्दै हुनुहुन्छ? अब हामीले पत्याइदिनु पर्यो प्रधानमन्त्रीले भनेको कुरा।
तपाईँले भनेअनुसार देउवा प्रधानमन्त्री हुँदा रासोपाले रविले पनि साथ दिन्छन् भनिरहँदा
हजुर, सबैले साथ दिन्छन्। अहिले केपीको विकल्प चाहिँ खोज्नै पर्ने भयो, किनभने यिनले चाहिँ यी भनेको चाहिँ भित्री रूपमा यिनी ठग व्यापारीहरूको पक्ष पोषण गर्दा रहेछन्। यो कुरो त प्रमाणित भयो नि।
त्यसो भयो भने त गगन थापा विश्वप्रकाशहरूले जसरी ठग भनिरहेका तत्कालीन गृहमन्त्री रवि लामिछाने फेरि कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुँदा उपप्रधान सहित गृह भयो भने उनीहरूले नमस्कार गृहमन्त्रीज्यू उपप्रधानमन्त्रीज्यू भन्ने होला होइन, ठग त भन्न मिलेन।
हजुर हजुर हजुर, अब ठग भन्न मिलेन, गृहमन्त्रीज्यू भन्नु मिल्यो अथवा होइन, यसो छ, होइन यसो छ, आरजु म्याडम अब पहिलोचोटि नेपालको प्रधानमन्त्री हुने सम्भावना देखियो, यसमा देउपाजी पनि मान्नुहुन्छ, नमान्नुपर्ने कारणै छैन।
भनेपछि उनीहरू मन्त्री पनि हुन नपाउने, उनीहरू झन् चलन बढ्ला नि त। ओलीपछि प्रधानमन्त्री हुने आरजु देउवा,
उहाँ हो। अनि अब आरजु देउपा प्रधानमन्त्री हुनुभयो भने अब अरूको त नेपाली काङ्ग्रेसमा दालै गल्दैन सिद्धिको, अरू त फिनिस्ड भइगए। किनभने आरजु देउपा भनेको आरजु देउपा मात्रै होइन, अरब र खरबपतिको मालिकनी पनि हो। यो मुलुकमा पैसा भएपछि सबै थोक हुन्छ भन्ने कुरो हामीले बुझेकै छ। त्यस बेलामा हजुर मलाई पनि सहायक मन्त्री दिउन भनेर महामन्त्रीहरू जान सक्छन् र उहाँ आरजु म्याडमको चाकडी गर्न सके भने सहायक मन्त्री भेट्लान्, होइन भने यिनीहरूको भविष्यमै बिर्को लाग्यो।
तर रवि गृहमन्त्री उपप्रधानमन्त्री हुँदाखेरि यिनीहरू सहायक मन्त्री या मन्त्री मन्त्री खान जालान् र?
यिनीहरू जे पनि गर्छन्, यिनीहरूको बोलीको के टुङ्गो रहेछ र? प्रमाण बिना त्यत्तिकै हावामा बोल्दा रहेछन्, प्रमाण बिना त्यत्तिकै संसद अवरुद्ध गर्दा रहेछन् रिसले।
भनेपछि गगनसँग प्रमाण छैन,
भनेपछि छैन, भइदिइहाल्थ्यो नि, के हेरेर बस्थे?
रवि लामिछाने निर्दोष छन् जस्तो लाग्छ। उनी त यहाँ बयान दिएर चितवन गएर बिहान पख मलाई छिटो समात हो भनिसके, चुनौती दिइसके,
हजुर, भनिसके, मेरो प्रमाण जुटाऊ, मलाई 106 दिनसम्म तिमीहरूले प्रमाण छ भनेर राख्यौ भनेर उनले अब कम्पेन्सेसन सहित मुद्दा हालेर उनले के पनि भनेका थिए भने यदि म प्रमाणित भइनँ भने, प्रमाणित भएँ भने
मैले राजनीति छोड्छु।
मलाई कानुन बमोजिमको सजाय पनि होस् र म राजनीतिबाट सन्यास लिन्छु, यदि प्रमाण जुटाउन सकेनौ तिमीले भने तिमीले पनि सन्यास लिनुपर्छ भनेर ओपन च्यालेन्ज गरेको हो। अहिलेका दिनसम्ममा उनले चाहिँ प्रमाण जुटाउन सकेनन्। त्यसकारण नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले एउटा कमण्डलु अर्डर गरेर गेरु वस्त्र लिएर राजनीतिबाट सन्यास लिएको राम्रो।
गगन थापाले त्यो सम्भावना देख्नुहुन्छ?
हजुर, लिनै पर्यो नि, उपाय नै छैन नि। अब त जनताले पत्याउँदैनन्। आरजु म्याडम प्रधानमन्त्री भएपछि उहाँहरूलाई कसले गर्ने?
अहिले सडकमा जुन हिसाबले विभिन्न मुभमेन्टहरू चलिरहेछ, आन्दोलनहरू, कुलमानको विषय पनि छ,
हजुर हजुर, भ्रष्टाचार विरोधी कुरा पनि छ,
कार्यकारी प्रधानमन्त्रीको विषय पनि छ, यो हदम्यादको विषय पनि छ, 5 वर्षे।
हदम्यादको विषय पनि छ। हजुर,
यो हदम्यादलाई चाहिँ कसरी हेर्नुहुन्छ, भ्रष्टाचारको हदम्याद?
यो हदम्याद, भ्रष्टाचारको हदम्याद कुनै हालतले पनि मानिँदैन। 50 होइन, यसमा त अब नेपाली काङ्ग्रेसको अर्जुन सिंह केसीले पनि यो कुनै हालतले पनि मानिँदैन भनिसक्नुभयो। रासोपाले विरोध गरिसकेका छ, राप्रपाले विरोध गरिसकेका छ, सबैले विरोध गरे, काङ्ग्रेसले पनि विरोध गर्ने, सबैले विरोध गर्ने, खालि एमालेलाई मात्रै त्यो खाएको पचाउनु पर्ने भएको हुनाले हदम्याद ल्यायो। सुरुमा 5 वर्षको ल्यायो, जनताको साह्रै नै विरोध भइसकेपछि 10 वर्ष पुर्यायो। 10 वर्षले पनि मान्दैन। चिहानबाट हड्डी निकालेर त्यो हड्डीबाट खोजेर भए पनि भ्रष्टाचारीहरू पत्ता लगाएर भ्रष्टाचारीको सम्पत्ति सिज गरेर राज्यको ढिकुटीमा जानुपर्छ। यो 10 वर्ष 15 वर्षको कुरै आएन, सयौँ वर्ष 500 वर्षसम्म पनि खोजी नीति गर्न पाउनुपर्छ। उहाँहरूले 10 वर्षको हदम्याद ल्याउन सक्नु नै हुन्न, त्यो पासै हुँदैन। पास भइसक्यो भने त्यसको परिणाम उहाँहरूले भोग्नुपर्छ।
जुन हिसाबले छिटपुट अहिले आन्दोलन देखिरहेछ नि, विशेष गरी कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अब भनेर, कतिपयले अब बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने हिसाबको त्यहाँ एक किसिमले हेर्नु भने मुद्दा युवाहरू आफ्नो हिसाबले बोलिरहेछन्।
हजुर हजुर हजुर।
यो आन्दोलनलाई कसरी हेर्नुपर्छ? यो कसैले बङ्गलादेश बन्छ पनि भनिरहेछन्।
आन्दोलनलाई सफलताको शुभकामना। हाम्रा युवाहरू यस्तो मजाले उठ्लान् भन्ने लागेको थिएन, अब उठिसके। अब यिनीहरूलाई दबाउन सकिँदैन। अस्ति राँके जुलुस पनि उठिसक्यो। मैले पाएको फिडब्याक अनुसार हरेक जिल्लामा तयारी भइरहेछ। अहिले त युवाहरू स्वतन्त्र रूपबाट स्वतःस्फूर्त रूपबाट उठिराखेका छन् र उनीहरूलाई सहयोग गर्ने भनेको अबको संयुक्त आन्दोलन हुँदैछ। संयुक्त आन्दोलनमा रासोपा पनि आउँछ, ती युवाहरू पनि आउँछन्, राप्रपा पनि जाला, माओवादीको त आफ्नो छँदै नै छ। यो सबै मिलेर संयुक्त रूपमा आन्दोलन गरे भने व्यवस्था सकियो।
भनेपछि माओवादी, रासोपा, राप्रपा, अहिले जुन देखिएका युवाहरू, अब दुर्गा प्रसाईले त मङ्सिर 7 पछि निरन्तर आन्दोलन भनिरहेछन्।
युवाहरू सबै मिल्दैछन्। दुर्गा प्रसाई होइन, त्यो तयारी गर्दैछन् र अहिले संयुक्त रूपमा आन्दोलन गरौँ भनेर वार्ता टोली बनाइसके त। संयुक्त रूपमा तपाईँहरू सुरु गर्दै गर्नुहोस्, फाइनल मैले टच गराइदिन्छु र सिद्ध्याइदिन्छु भनेर लागिसके त।
त्यो सम्भावना देख्नुहुन्छ नेपालमा यो व्यवस्था परिवर्तन हुने, आन्दोलन हुने?
100% सम्भावना हुने कुरै, 100% हुने कुरै त्यही हो।
केपी ओली त दुई तिहाईका प्रधानमन्त्री हुन्।
दुई तिहाईका प्रधानमन्त्री होइनन्। ऊ भनेको चाहिँ यो समीकरण भनेको चाहिँ शेरबहादुर देउपा र केपी ओलीको मात्रै हो। काङ्ग्रेसभित्र नै विद्रोह छ, एमाले भित्र नै विद्रोह छ भनेपछि कसरी टुथड्का भए, कसरी भए? मध्यराति गएर चाहिँ त्यो माओवादीलाई चाहिँ यहाँ यो त अर्कै पुरानो फोटो भन्दै झुक्याउँदै गएको प्रधानमन्त्री छन्, अनि जाने बित्तिकै कुलमानलाई न्याकेका छन् भनेपछि मकसद कुरो बुझिगयो। र यो सरकार बनेको भनेको चाहिँ गिरिबन्धु टी स्टेटलाई दबाउन, भुटानी शरणार्थी प्रकरण दबाउन र बेचन झालाई गृह राज्यमन्त्री बनाउनका लागि मात्रै बनेको हो। यो कुरो नेपाली जनताले बुझेको हुनाले उहाँलाई सजिलो छैन।
यो आन्दोलनले एक किसिमले सफल भयो भने अन्तरिम सरकार बन्ला।
हजुर हजुर
अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ कतिपयले बालेन हुनुपर्छ, कतिपयले सन्दुक रोहित हुनुपर्छ, कतिपयले महावीर पुन, विभिन्न नामहरू लिइरहेछ, कसैले सुशीला कार्की।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ को भइदियो हुन्थ्यो जस्तो लाग्छ?
होइन, जो भए पनि मुलुकलाई माया गर्ने मान्छे होस्, सबैले एप्रिसिएट गर्ने मान्छे होस्, भ्रष्टाचार नगरोस्, भ्रष्टाचार गर्नेहरूका फाल खोजोस्, अख्तियारलाई एक्टिभ गरिदियोस्, हाम्रा सबै सुरक्षा निकायहरू महान्यायाधिवक्ताको कार्यालयदेखि सबैलाई एक्टिभेट गरिदियोस्, न्यायालय स्वच्छ बनाइदियोस्, सुरक्षा निकाय स्वच्छ बनाइदियोस्, मुलुकप्रति चिन्तित हुने मान्छे जोसुकै भए पनि हामीलाई केही फरक पर्दैन।
कार्यकारी प्रधानमन्त्री भयो भने बालेन प्रधानमन्त्री हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
भएको चाहिँ राम्रो।
तर कतिपयले त सामाजिक सञ्जालमा मात्रै उहाँको चर्चा भनिरहेछन्।
अब सामाजिक सञ्जालबाटै थाहा पाइने हो नि त, नभए कसरी थाहा पाउनु र? अहिलेको जमाना भनेको त सामाजिक सञ्जालबाटै चलेको छ। अहिले अब उहाँले चाहिँ ब्राजिलमा प्रुफ गरिसक्नुभयो, अमेरिकाको पेपरमा निक्लेर प्रुफ गरिसक्नुभयो, काठमाडौँमा काम गरेर प्रुफ गरिसक्नुभयो र बालेन चाहिँ प्रधानमन्त्री हुने हो भने सबै पार्टीका खास खास मान्छेहरू खास खास झोलेर खान पाउने पाकादेखि बाहेक, करप्सनमा जाकिनेवालादेखि बाहेक सबै बालेनसँग जान्छन् र नेपालको फ्युचर प्रधानमन्त्रीको रूपमा मैले देख्छु। अब उठ्ने नउठ्ने उहाँको मर्जीको कुरा हो।
बालेन र प्रधानमन्त्री केपी ओलीको टसल पनि देखिन्छ।
हजुर
बालेनलाई असफल बनाउन खोजिरहेछन् केपी ओलीले पनि भनिन्छ।
हजुर हजुर।
सम्भव देख्नुहुन्छ बालेन असफल बनाउन सक्ने सम्भावना?
सकिँदैन। उनले बालेनलाई अब बालेन र कुलमानको बारेमा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू बोल्न छोड्नुभयो, एक शब्द बोल्नुहुन्न, किनभने यिनीहरूलाई चलाइयो भने सकिने रहेछ हामी, म मात्रै सकिने होइन कि मेरो पार्टी नै सकिने रहेछ, जनताबाट टाढा हुने रहेछ भन्ने कुरो उहाँले छिट्टो बुझ्नुहुन्छ। यस्तो कुरा बुझेर अहिले विरोध गर्नुभएको छैन। बरु सल्लाह चाहिँ म के दिन चाहन्छु भने तपाईँले कुलमानलाई पनि बोलाउनु, बालेन शाहलाई पनि बोलाउनु, ल हामी विकास निर्माण गरौँ, कसरी गर्ने हो, भन्ने कुरा चाहिँ पो गर्ने हो त प्रधानमन्त्रीले। कहाँ महानगरपालिकाको पार्किङ उठा भन्दै, धरहरामा पार्किङ उठा भन्दै ती खुद्रा मसिना कुरा प्रधानमन्त्रीले गर्ने होइन। प्रधानमन्त्रीले भनेका त राष्ट्रिय ठुल्ठुला योजनाहरू होइन, एउटा त्यस्ता त्यस्तामा लाग्ने
ठुल्ठुला योजनाहरू बनाउनु त फेरि विदेशबाट पनि निमन्त्रणा आउनुपर्ने होला, सहयोग आउनुपर्ने होला।
होइन। सहयोग होइन, ऋण लिन सिपालु हुनुहुन्छ, ऋण त कति लिनुभयो लिनुभयो, उहाँका पालामा कहाँदेखि कहाँसम्म हाम्रो टाउका ऋण आएको छ।
उहाँलाई त छिमेकी राष्ट्रहरूबाटै निमन्त्रणा आएन।
अहिले अब राष्ट्रिय परिचय पत्रको बिजोग हेर्नु न, राष्ट्रिय परिचय पत्र भनेर वर्ल्ड ब्याङ्कबाट 16 अरब लिए, अब कतिले हामीले दुःख गरेर बनायौँ, अब सर्वोच्चले चाहिँदैन भनिदियो। भनेपछि उहाँहरूसँग त न भिजन छ, न मिसन छ, न गोल छ। ऋण लिने, सन्ततिका नाममा ऋणको भारी हालिदिने, अनि त्यही राष्ट्रिय परिचय पत्रमा पनि कमिसन खाने।
उहाँहरूले त जनतालाई सहज होला, धेरै परिचय पत्रहरू, नागरिकता, पासपोर्ट दुनियाँ बोकेर हिँड्न भन्दा एउटा मात्रै बोकेर हिँडाउन्, डिजिटल बनाउन् भनेर त राम्रो नियतले गरेको नि त हुन सकेन।
हजुर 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 होइन, डिजिटल बनाउने राम्रो।
कमिसन खानको लागि मात्रै गरे होला नि त नेपालका नेताहरूले।
सर्वप्रथम चाहिँ कमिसन कति छ नभनिकन उनीहरू कुनै कुरो छुँदैनन्। कमिसन छ भने निकै राम्रो कमिसन आउने भयो भने मात्रै छुन्छन्।
केपी ओली पनि कमिसनको पछाडि हिँड्छन्,
अब त्यो कमिसनको पछाडि हिँड्दैनन् भने ती अनावश्यक टावर किन बनाएका? त्यसैबाट बुझ्नु न, गिरिबन्धु टी स्टेटमा 10,000 करोडको कुरा पो छ त त्यहाँ। त्यो कुरो त प्रष्ट छ नि त। उहाँले जे भने पनि बालेन्द्र शाहले त्यत्तिकै लेखेको स्ट्याटस होइन। त्यसकारण अब झन् लोभ लाग्दो हो उहाँलाई, किनभने भरत जङ्गम भनेको एन्टी करप्सनको लागि चाहिँ प्रसिद्ध मान्छे हो। उहाँले लेखेको किताब त युनिभर्सिटीमा पढाइ हुन्छ, विदेशमा पनि पढाइ, सिङ्गापुरमा पनि पढाइ हुन्छ। त्यो प्रसिद्धि पाएको भरत जङ्गमले बोलेको कुरा भनेपछि अन्दाजमा त्यत्तिकै बोल्दैन। उहाँले के भन्नुभएको छ भने केपी ओलीसँग 20 अरब सम्पत्ति छ अरे।
तर प्रधानमन्त्री केपी ओलीले त एउटा सार्वजनिक कार्यक्रममा मसँग भएको पैसा कसैले थाहा छ भने लिएर गयो हुन्छ भन्थे।
हजुर, अब कहाँ लुकाएको छ, कसरी लानु, त्यति सजिलै लान पाइन्छ अर्काको पैसा? सरकार परिवर्तन हुनु पर्यो, खोजी नीति गर्नु पर्यो। उहाँ नि अहिले सरकार प्रमुख हुनुहुन्छ, कति दिनलाई हो, कसरी खोज्नु र?
रवि लामिछानेले कुनै सार्वजनिक कार्यक्रममा चाहिँ अब बाहरूले पछाडि बा भएकाहरूले चाहिँ छोडे हुन्छ भनेर भनेका रहेछन्।
हजुर हजुर
केपी बा, देउ बा, त्यहाँ पनि बा भयो पछाडि, अनि नानीका बा, किनकि अगाडि बा भएका आइसके, बालेनहरू आइसके भनेर भनेका रहेछन्।
हजुर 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 नानीका बा, हजुर हो हो, यो
अब रवि र बालेनहरू मिल्न खोजेका हुन्,
मिल्छन्, कालान्तरमा गएर यो परिस्थितिले मिलाउँछ, मिल्छन्। र यी बाहरूले छोडेर अभिभावकीय रोल खेलिदिएको भए राम्रो नि, राम्रो पनि देखिन्थ्यो। भइगयो म 2 टर्म 3 टर्म,
उनले कति मिलाएर भने अब पछाडि बा भएकाले छोड्नुहोस्, किनकि अगाडि बा भएका आइसके अरे।
हजुर हो, पछाडि बा भएकाले छोडिदिएको राम्रो, अभिभावकीय रोल खेलेको राम्रो, आफ्नो अनुभव नयाँ पुस्तामा ट्रान्सफर गरिदिएको राम्रो। किनभने अगाडि बा भएका मान्छे उदाइसके, अब उनीहरूले चलाउँछन् मुलुक, तपाईँहरू अलिक दिन घिडघिड गर्दै जानु, एकमुठी प्राण हुइन्जेल लोभ गरी नै राख्नु, आखिरी तपाईँहरूलाई कहिल्यै नपुग्ने रहेछ भन्ने कुरो देखिहाल्यो। तर तपाईँहरूको त्यो इच्छा पुरा हुँदैन।
रवि र बालेन कतिपयले मिल्दैनन् पनि भन्छन्, तपाईँलाई चाहिँ मिल्छन् जस्तो लाग्छ? रवि, बालेन, हर्क, गोपी हमाल जस्ता मान्छे मिले हुन्थ्यो भन्ने पनि छ।
सबै मिल्छन्, सबै मिल्छन्, किनभने त्यो मिल्ने समय काल परिस्थितिले नै सृजना गर्छ। मिलिसकेपछि त सरकारै बनाउने स्थिति बन्छ नि त। सरकारै बनाउने स्थिति बन्यो भने त किन मिल्दैनन्? अहिले साँच्चै भन्नुभयो भने मैले पक्ष लिएको होइन, मैले नेपाली जनताको अभिमत स्वदेशमा र विदेशमा गरेको बुझ्छु नि त म पनि अलिअलि। बालेन्द्र शाह उठ्ने हो भने जसको पनि जमाना जफ्त हुन्छ, त्यो लेभलमा उनको क्रेज छ अहिले। जिल्ला जिल्लामा बालेन्द्र शाह, मैले किन भनेको थाहा छ? न्युयोर्क अमेरिकामा, लन्डनमा, सिडनीमा, कोरियामा जताततै बालेन्द्र शाहका पोस्टर छन्। इन्डियाभरि बालेन्द्र शाहको चर्चा छ। नेपालका गाउँ दूर दराजमा जानुभयो,
तपाईँ विदेश घुम्न जाँदा पनि त्यो देख्नुभयो पोस्टरहरू, फोटोहरू?
पोस्टर देखेरै भनेको। त्यसै गरेर यो नेपालकै पनि अस्ति पूर्वमा जाँदाखेरि पनि बसका, माइक्रो बसका पछाडिपट्टि बालेन्द्र शाहका स्टिकरहरू छन्, टी सर्टमा बालेन्द्र शाह छन्। भन्नुको मतलब बालेन्द्र शाह देशका 77 जिल्लामा मात्रै पुगेनन्, विश्वभरका नेपालीहरूमा पनि पुगे र विश्व जगतमा पनि पुगे। त्यसकारण त टाइम भन्ने पत्रिकाले फ्रन्ट पेजमै बालेन्द्र शाहको बारेमा लेख्यो होला नि। अमेरिकाबाट आउने डिप्लोम्याट्सहरू, राजदूतहरू त बालेन्द्र शाहलाई भेट्न जान्छन्। ब्राजिलमा त उनले सिकाएर चाहिँ आए, वर्ल्डको हिरो भएर आए भनेपछि त्यो बालेन्द्र शाहलाई नचलाएको राम्रो।
हामी अन्त्यमा छौँ। यो सरकारको आयु चाहिँ कति छ
हजुर होइन, म ज्योतिषी चाहिँ होइन, म त्यसरी फ्याट्टै चाहिँ भन्न सक्दिनँ। प्रधानमन्त्रीले कै रिफरेन्स दिन्छु म। अब महिला प्रधानमन्त्री हुनुहुन्छ, अब यो 6 महिनामा हुने हो कि 1 वर्षमा हुने हो, 2 वर्षमा कहिले हुने हो, हुन चाहिँ महिला प्रधानमन्त्री हुने हो भनेको हुनाले उहाँले आफ्नो आयु आफै तोकिसक्नुभयो।
भनेपछि केपी ओलीलाई पनि अब मेरो सरकार धेरै समय जाँदैन भन्ने भित्री मनमा भइसक्यो।
दसैँसम्म जाला कि थाहा छ, भइसक्यो। त्यो भएकै हुनाले नै ध्यान डाइभर्ट गर्न महिला प्रधानमन्त्री भन्नुभयो र हुनेवाला महिला प्रधानमन्त्री नै हो। आरजु राणा देउबाज्यूलाई प्रधानमन्त्रीको लागि अग्रिम शुभकामना छ। तपाईँको त्यो हामीले देख्यौँ लक्षण। प्रधानमन्त्री भइहाल्नुभयो भने त्यो बेचन शाह झासँग एकचोटि भेटेर के कसो भएको, के कति पैसा खाइएको छ, त्यो पैसा चाहिँ त्यो बुझाउने मान्छेलाई फिर्ता गरिदिनु है, त्यति चाहिँ गरिदिनु पाप लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। नेपाल आमाको जय होस्।